Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला, माया देखाइदिनु होला। अहिले चाहिँ म ब्रेड र मिल्क खाँदैछु, त्यो चाहिँ देखाउन लाग्दैछु। वाउ, यहाँ दुध छ, यहाँ ब्रेड छ, यहाँ अन्डा छ। अब खान पर्यो र स्वास्थ्य हुनु पर्यो। खाएर सबैले माया देखाइदिनु होला, सबैले सपोर्ट गर्नुहोला। हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला है त।
शनिचराय नमः, ओम शं शनिचराय नमः, ओम शं शं शनिचराय नमः, ओम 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 शं शनिचराय नमः। ओम शं शनिचराय नमः, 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 ओम शं शं शनिचराय नमः, ओम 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 शं शनिचराय नमः। शनिदेव महाराज की जय शनिदेव महाराज, जय शनिदेव।
जय। जय।
यसरी बाबु है। अनि अर्को मन्त्र तिमीले के भन्ने भन्दाखेरि तिम्रो वृश्चिक राशिको गुरु स्वामी मंगलदेव। ओम अं अङ्गारकाय नमः।
ओम अङ्गारकाय नमः।
ओम अं अङ्गारकाय नमः।
ल, ल।
ओम अं अङ्गारकाय नमः।
साथीहरू, म चाहिँ भर्खर पूजा गरेर आएको छु। पूजा भन्दा नि म चाहिँ आराधना गरेर आएको थिएँ। बुवाले पनि गर्दै हुनुहुन्थ्यो। हामीले धेरै बेर आराधना गऱ्यौँ, पूजा गऱ्यौँ। बुवा चाहिँ अब पूजा गर्नुहुन्छ र धेरै टाइम लाग्नुहुन्छ। बुवा चाहिँ फेरि सबै घर परिवारको नाम लिने, सबैको जो राम्रो होस् भन्ने, हेनतेन भन्ने सबै कुरा गर्नुहुन्छ। पण्डितभन्दा कम छैन। पण्डितकै उपाधि दिए पनि केही फरक नपर्ने खालको जस्तो छ। बुवा चाहिँ अब बाहिर पनि अब जलहरू चढाउनुहुन्छ, भित्र पनि पूजा गर्नुहुन्छ, अनेक गर्नुहुन्छ। पण्डितभन्दा केही कम छैन। हाम्रो गाउँतिर पण्डित पनि यस्तो हुँदैन। यतिको नियम कानुन चाहिँ मान्नुहुन्छ, गर्नुहुन्छ। अनि यो चाहिँ अति राम्रो। मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अब एकछिनपछि खाना खानु पर्ला अहिले। अब अहिले बनेपछि म चाहिँ छतमा आएको छु, छतमा बसिरहेको छु। सबैले सपोर्ट गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, मन पराइदिनु होला, सबैले माया गरिदिनु होला। मेरो चाहिँ अब हिजोसम्म, हिजो अस्ति पाप भएको थियो, त्यो पाप चाहिँ कम होस्, राम्रो होस्, मलाई मेरो सुस्वास्थ्य राम्रो होस् भन्न चाहन्छु। म चाहिँ अब छतमा आएर बसिरहेको छु। अहिले चाहिँ घाम लागेको छैन। उता उता पारी पारी लागिरहेछ घाम चाहिँ, उता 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 उता, अर्का अर्का घरतिर माथि उतातिर लागिरहेछ। हाम्रोतिर चाहिँ लागेको छैन। म घाम ताप्न मिल्छ कि भनेर आएको, ताप्न पाएको छैन। अब तैपनि राम्रो हुनेछ, सपोर्ट गर्नु होला है त। घाम हेर्नु न साथीहरू, उता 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 घाम लागिरहेछ, हाम्रोतिर चाहिँ लागेको छैन। यति अल्को माथि, यति अल्को घर छ, घाम लागेकै छैन। सानो सानो घरहरू छ, लाम्चो लाम्चो, लाम्चो लाम्चो घरहरू, अगाडि मोडा चाहिँ छोटो र पछाडि लामो, यस्तो घरहरू डिजाइन छ यतातिर चाहिँ। अनि यस्तो बनेको छ, घरहरू बन्दैछ। अहिले चाहिँ मैले नयाँ ड्रेस लगाएको छु। मेरो पुरानो लुगाहरू सबै मम्मीले धोइदिन लाग्नु भएको छ। म अहिले चाहिँ अलिक स्वस्थ भएको छु, औषधिहरू खाइरहेको छु। अनि अहिले चाहिँ घाम तापिरहेको छु, बसिरहेको। यहाँ अगाडि चाहिँ घर बन्दैछ, यहाँ चाहिँ टाइम लाग्छ होला। यता गल्ली छ।
यो पुरै यहाँ चाहिँ घाम लागिरहेको छ, तारै तार छ। अनि यहाँ घर बन्दैछ। यहाँ चाहिँ गाई आइरहेको छ। यो चाहिँ यहाँ रोटीहरू दिन्छ भनेर घर घरै डुलिन्छ अनि घर घरै यो जान्छ अनि गाईलाई मान्छेले रोटी सब्जीहरू दिन्छ, खान्छ। सबै घर घरमा गएर उभिन्छ, बस्छ अनि मान्छेहरूले दिन्छ भनेर बस्छ यो चाहिँ। साथीहरू, मेरो पाप भएको छ, खाना खाएको छैन, 12 भइसक्यो, म सुतिरहेको छु, ओछ्यानमा छु म। के गर्ने होला, पाप भयो, के गर्ने होला साथीहरू। ए बा, मेरो साथीहरूले रक्षा गर्नु पर्यो साथीहरू। दारी पनि हेर्न, दारी पनि मजाले आएको छ। अब यहाँ दाँतको उपचार गर्दैछु। अब यो दाँतको भ्याएपछि, अब अरू काम भ्याएपछि यहाँ नेपाल जानुपर्ने हुन्छ। बौवाको भिनाजुसँग पनि भेट भएको छैन। भिनाजुले भेट्न आऊ भन्थ्यो, तर भेट भएको छैन। अब यहाँ भेट भए हुन्छ, नभए नेपालमा गएर पनि भेट गर्नुपर्ने हुन्छ। अब बौवाको आफ्नै फुपू दिदीको बुढा भिनाजुसँग भेटिरहेको, पहिला नि एकचोटि त भेटेको हो, यहाँ पनि आउनु भएको थियो, हाम्रै घरमा पनि भेटेको हो, हस्पिटलमा पनि भेटेको। हस्पिटलको चाहिँ मलाई याद छैन, हस्पिटलमा बसेको कुराहरू त्यो चाहिँ मलाई याद छैन अहिले। रक्षा गर्नु साथीहरू, म पाप भएको छ मेरो, तपाईँहरूले सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो है त। यहाँ चाहिँ हरिदर्शन स्पेसल सुप ल्याउनु भएको छ बुवाले। यो चाहिँ पूजा गर्ने धुप हो। यो चाहिँ यसले गर्दा चाहिँ यो चाहिँ तेल हो, 10 रुपियाँले इन्डियामा यस्तो पाइन्छ। यो चाहिँ खुट्टामा लाउने हो, भ्यासलिन हो। बुवा चाहिँ एकदम ठुलो पुजारी हो, त्यही भएर स्पेसल धुप लिएर आउनु भयो होला। एक नम्बरको पुजारी हो, नेपालको पण्डित बराबरको पूजा गर्नुहुन्छ, स्पेसल हुनुहुन्छ बुवा चाहिँ। म चाहिँ डेन्टल हस्पिटलबाट फर्किँदैछु, भर्खर डेन्टल हस्पिटल गएर आएको। धेरै गाह्रो भयो, तर लट्ठाउने सुई लगाइदियो, जसले गर्दा दुख्न चाहिँ दुखेन। यो चाहिँ नरिवलको पानी खाँदैछु र नरिवलको भित्रको गुदी पनि खानेछु।
अहिले किन सबैको झ्याउ झाममुनि बना।
मैले चाहिँ यहाँ भित्रको गुदी खाँदैछु। यो केसको गुदी हो भन्दाखेरि मैले अघि भने, त्यो के भन्छ अरे, नरिवलको गुदी हो।
बाबु, यो राम्रो छ त, कति केही छैन।
खानु खानु।
पुऱ्याउने। आजको राम्रो, आजको राम्रो। त्यो हेरेर देख्दै रहर लाग्दो, भित्र केही छैन।
मिठो।
बाबु, मैले खाएँ, बाबुलाई यो यस्तो देख्दै रहर लाग्दो दुधको तोर्रा। दाजु बाबु।
हामी यहाँ रोडमा आएका छौँ। यहाँबाट चाहिँ हामी उता जानेछौँ र कता जानेछौँ थाहा छैन। हामी चाहिँ यता आएका छौँ। यहाँ चाहिँ बुढाहरू साइकल चलाउँदैछन्, त पछाडिबाट गाडीहरू चलिरहेको छ, स्कुटर चलिरहेको छ, अटो चलिरहेको छ। म चाहिँ यहाँ घुम्न निस्केको। अब के डोजर यहाँ छ, क्रेनवाला डोजर। अब यहाँ टाइम लाग्छ। यहाँ हाई भोल्टेज तार पनि छ। हाई भोल्टेज तार मात्र भन्ने मैले पोल पनि छ। मलाई चाहिँ अब यहाँ एकछिन टाइम लाग्छ होला, म बिस्तारै बोलिरहेको छु। म चाहिँ यहाँ नर्सरी जान लागेको, त्यहाँनिर मन्दिर पनि छ, त्यहाँ पनि जानेछु। यहाँ चाहिँ पुरा एकदम घाम लागिरहेछ, घमाइलो घाम लागेको छ। अब यहाँ टाइम लाग्छ होला एकछिन। अब गाडीहरू कुदिरहेछ, धुलो उडिरहेछ, धुलो उड्या हिँड्न चाहिँ अलिक गाह्रो भएको छ धुलो उड्या भएरले। यो चाहिँ कुन गाडी होला थाहा भएन।
अटोहरू चलिरहेछ पुरा। मोडर्न इन्टरनेसनल स्कुलको हामी यता पार्कमा आएको छौँ। जान त अन्त्य आएको तर पुगेन। मोडर्न दिल्ली इन्टरनेसनल स्कुल लेखेको छ। यहाँ चाहिँ स्कुलको बसहरू यहाँ टन्नै रहेको छ। स्कुल चाहिँ अब ठुलो रहेछ, इन्टरनेसनल पनि रहेछ। अब स्कुलको मान्यता पनि राम्रै होला भन्ने आशा राखेको छु, राम्रो होला। स्कुल बसहरू पनि टन्नै छ, राम्रो रहेछ यता चाहिँ। अनि म पनि अब घुमेर आइयो। अब यो अगाडिको चाहिँ मन्दिर हो, यहाँ हामी मन्दिर पनि आएका थियौँ। यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ गेट हो, पुरा हाई स्कुल छ, ठुलो स्कुल छ। यो अगाडिको चाहिँ मन्दिर हो, यहाँ हामी गइरहन्छौँ। हनुमान मन्दिर हो यो चाहिँ। यहाँ चाहिँ भोलेनाथको मन्दिर रहेको छ। अब यहाँ चाहिँ हामी आइरहन्थ्यौँ पनि। अब यतातिर चाहिँ नर्सरी पनि रहेको छ। यताहरू मान्छेहरू आइरहन्छन् यहाँ नर्सरीमा र यताउति रहेको छ है त। साथीहरू, म चाहिँ भर्खर घर आइपुगेको छु। म घुम्न गएको थिएँ बाहिर, घुमेर भर्खर आएको। यदि च्यानलमा नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला। म चाहिँ अनि उता बुवाले पछि पार्कमा जाने भनेको रहेछ, अनि त्यो पार्कमा पनि गइएन, टाढा भयो, हिँड्न पनि अप्ठ्यारो भयो। हामी चाहिँ त्यो स्कुलबाट फर्केको। तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोला है त। Bye bye.